बजारमा खाना पकाउने ग्यासको हाहाकार, बेच्ने र किन्ने बीचको लडाइँ।
यो अहिलेको हुलदङ्गाले हुँदैन बाबु। हाम्रो लान्छ लाइन बसेर आएर मजाले लान्छ भने तिमीले लान्छु भन्न मिल्छ अर्का ग्यास?
हिजो अस्ति कसैले भाउ नदिने ग्यास पसले साहुजीहरूलाई आजभोलि वडा अध्यक्ष र मेयरहरूको फोन आउन थालेको छ। मेरो मान्छेलाई एक सिलिन्डर भए पनि ग्यास उपलब्ध गराइदिनु साहुजी।
अघि आएको दिदी, अनि फेरि अहिलेसम्म 3 दिन भइसक्यो। उसरी त भएन नि त, यहाँ त एउटै।
त्यसरी हुन्छ। तिमीले हाम्रो पसल भयो भोलि पर्सि हाम्रो पसलमा यहाँ हामीले भाडा तिर्न सकेन भने तिमीले आएर तिर्दिन्छ।
तपाईँ त अगाडि आएर।
मागे जति ग्यास वितरण गर्न नसकेपछि विक्रेता नै अचेत भएर ढल्ने अवस्थामा पुगेका छन्। बिहानैदेखि पानी पनि नभनी ग्यास वितरण गर्नुपर्ने र त्यसैमाथि ग्राहककै हप्की दप्कीले विक्रेता नै हायल कायल अवस्थामा पुगेका छन्। उनीहरू आफै गुहार माग्नुपर्ने अवस्थामा पुगेका छन्। स्थिति यति तनावपूर्ण र नाजुक अवस्थामा छ कि विक्रेता र ग्राहकहरूका बीचमा नै झगडा पर्न थालेको छ। ग्यास नपाएपछि आक्रोशित ग्राहक र ग्यास वितरण गर्दा गर्दा थकित विक्रेताका बीच भनाभन हुनु र चर्काचर्की पर्नु सामान्य जस्तै बन्न थालेको छ आजकल बजारहरूमा। ग्यास विक्रेता र ग्राहक बीच चर्काचर्की परेको घटना काठमाडौँको अनामनगरको हो। नेपाल ग्यास डिपोमा एकजनालाई दुईवटा ग्यास सिलिन्डर बेचेको आरोपमा यी युवा आक्रोशित मुडमा थिए। बिहानैदेखि ग्यास पाउने आशमा लाइनमा बसे, तर अन्तिममा खाना पकाउने एलपीजी नपाएपछि यी युवा आक्रोशमा आउनु स्वाभाविकै पनि हो। कसैलाई दुईवटा सिलिन्डर दिने, कसैलाई एक सिलिन्डर पनि नपाउने युवाको प्रश्न छ। ग्राहकले आफूलाई थर्काउन थालेपछि विक्रेता दिदीको पनि ब्लड प्रेसर हाई हुनु स्वाभाविकै हो। बिहानैदेखि ग्यास वितरण गर्दा गर्दा थकित भएर आफै ढल्ने अवस्थामा पुगेकी यी विक्रेताको फेरि आफ्नै समस्या रहेछ। आएको ग्यास दिएकै छ, होटल व्यवसायी होस्टलहरूलाई पनि ग्यास दिनै पर्यो, एक परिवार एक सिलिन्डर पनि दिनै पर्यो। नेपाली त हो, मौकामा चौका हान्नै पर्यो। कतिपय त चलाखीपूर्वक बा आमा छोरा छोरी गोठ नै लिएर पालै पालो ग्यास लिन पुग्ने गरेका छन्। अब लाइनमा लागेको छ, ग्यास नदिए प्रहरी बोलाइदिउँ भन्दै धम्क्याउँछन्। यसरी झुक्क्याएरै पनि कसैले 4-5 वटा सिलिन्डर लाने गरेको पनि विक्रेताहरूको अनुभव छ।
घरवालालाई एउटालाई एउटा दिएको छु, तर घरको मान्छेहरू कसरी आउनु भएको छ भने बाउ छोरा बुहारी नाति त्यसरी नै आएर एउटा घरले 5वटा लैरहनु भएको छ क्या। त्यसरी पनि गइरहेछ। अब हामीले भन्ने देखाएको छ, दिनुपर्छ। अब भन्यो भने अब पुलिस ल्याउँ, फ्रीमा लाने हो, अब यस्तै कुरा हुन्छ।
काठमाडौँसहित देशभर खाना पकाउने ग्यास एकाएक अभाव चुलिएपछि ग्राहक र विक्रेता बीच नै भनाभन र चर्काचर्कीको अवस्था सिर्जना हुन थालेको छ। ग्राहक र विक्रेता बीचमा अविश्वास पनि चुलिएको छ। अभावको मौका छोपेर कतिपय विक्रेताले ग्यास लुकाउने र महँगो मूल्यमा बेच्ने गरेको घटना पनि बाहिरन थालेको छ। कतिपय ग्राहककै कारण पनि बजारमा ग्यास अभाव चुलिएको छ। आवश्यकताभन्दा बढी ग्यास लगेर एक वर्षसम्मका लागि स्टक गर्दा पनि समस्या बढेको पाइएको छ।
एउटालाई चाहिँ तिनवटा, चारवटा, पाँचवटा उहाँ दिदीले भने जस्तो एक वर्षसम्मलाई स्टोर गर्न थाल्यो भने त हामी जस्तो त, हामी विद्यार्थी जस्तो त सबै मरिहाल्यो नि त, अब कहाँ गएर खाने होइन।
ग्यास अभावको हल्लाले गर्दा बिहानै 5 बजेदेखि ग्राहकहरू लाइन लाग्ने गरेका छन्। लाइनमा बस्ने सबैले ग्यास पाउँदैनन्, उनीहरू रित्तो हात फर्कन बाध्य छन्। बिहानैदेखि घन्टौँ लाइनमा बसेर रित्तो हात फर्किनु पर्दा उनीहरू आक्रोशमा आउनु पनि स्वाभाविकै हो।
म 11 बजी आएको थिएँ, हिजो पनि आएँ, एकछिन बसेँ फर्केँ। अब आज दुई गाडी ग्यास आए पनि हामीले पाएन भन्छु। भित्र ग्यास छ, राखेको छ अलिअलि, अब उहाँहरूको लागि होला नि।
अहिलेको समस्या समाधानका लागि सरकार, ग्यास उद्योगी, विक्रेता र ग्राहक आफ्नो स्थानमा जिम्मेवार हुन आवश्यक छ। अति नै आवश्यकता भएकालाई पहिलो प्राथमिकता दिएर तत्काल खाँचो नभएका ग्राहकलाई पछि उपलब्ध गराउनु उचित हुने देखिन्छ। मध्यपूर्वमा फैलिएको युद्धको कारण अभाव हुने हल्लाले पनि ग्यास अभाव चुलिनमा मद्दत पुगेको छ। मध्यपूर्वको तनावका कारण अन्तर्राष्ट्रिय बजारमा अभावसँगै मूल्य वृद्धि चुलिएको छ। यसले नेपाल जस्तो आफै ग्यास उत्पादन नगर्ने देशहरू थप सङ्कटमा पर्ने अनुमान लगाउन सकिन्छ। तर अहिले भारतदेखि नियमित रूपमा ग्यास आपूर्ति भइरहेकोले अभाव नहुने सरकारको दाबी छ। तर बजारमा भने कालोबजारियाका कारण हुन सक्छ ग्यासको अभाव देखिन थालेको छ र उपभोक्ता चिन्तित बन्न थालेका छन्।
ग्राहक चाहिँ अब 160 ग्यास दिएर 40-50 जना जति फिर्ता छन्। छैन, जो अगाडि आएर लाइनमा बस्नुहुन्छ अनि गन्दै गन्दै अगाडि पछाडि गन्दै गन्दै दिएछु। हामीसँग आएको यहाँ पैसा ऊ रेकर्ड राख्नै सक्दिनँ मैले चाहिँ, यत्रो मान्छे आउँछ थाम्ने मै ढल्न आँटिसकेँ, कहाँबाट रेकर्ड राख्ने?
सरकारले आएर।
एकैचोटि आउनुहुन्छ, हाम्रो ग्यास आउने भन्दा बढी यहाँ लिन आउनुहुन्छ, कसरी रेकर्ड राख्न सक्छ? यस्तो हो, हामी कहाँबाट रेगुलर लाने, दिनमा 5वटा ग्यास बाल्ने होटेल छ, होस्टेल छ है, तिनीहरूलाई अनि एउटाको 5वटाको सट्टा 2टा दिएको छु क्या। अनि घरवालालाई एउटालाई एउटा दिएको छु, तर घरको मान्छेहरू कसरी आउनु भएको छ भने बाउ छोरा बुहारी नाति त्यसरी नै आएर एउटा घरले 5वटा लैरहनु भएको छ क्या। त्यसरी पनि गइरहेछ। अब हामीले भन्ने देखाएको छ, दिनुपर्छ। अब भन्यो भने अब पुलिस ल्याउँ, फ्रीमा लाने हो, अब यस्तै कुरा हुन्छ। अनि त्यही भएर हामीलाई नि गाह्रो छ। अब कसरी आएर तपाईँहरूले यहाँ कसरी नियन्त्रण गरेर एउटालाई एउटा फ्यामिलीलाई कसरी गर्ने भन्ने हो, सबै मिलेर गर्ने हो भने अनि नआत्तिकन बस्ने हो भने ग्यास प्राय पुग्छ होला। सकिया मान्छे मात्रै लिन आउनु होला, अनावश्यक भण्डारण नगरिदिनु होला। त्यो गर्ने हो भने सबैले ग्यास पाउँछ। अहिले यहाँ गाह्रो विद्यार्थीलाई छ एउटा सिलिन्डर हुनेलाई, अनि व्यवस्था होटेल होस्टेल व्यवसाय गर्नेलाई छ, अनि हामीलाई छ गाह्रो क्या, मान्छे थाम्न गाह्रो छ यहाँ। त्यो हल्लाले गर्दा चाहिँ के हुन्छ, पछि 4000 हुन्छ अरे, यहाँ मान्छेको त्यस्तै छ क्या।
छ नि। अहिले त रेट त बढेको छैन होइन?
अब मैले 6 महिना 1 वर्षलाई पुगी लगेँ, कुरा यस्तै छ। मान्छेले हामीलाई चाहिँ गाह्रो भयो, बरु हामीलाई पनि कसरी हुन्छ तपाईँहरूले हेरेर सहज बनाइदिनु होला।
म 11 बजी आएको थिएँ, हिजो पनि आएँ, एकछिन बसेँ फर्केँ।
भएको थियो।
अब आज दुई गाडी ग्यास आए पनि हामीले पाएन भन्छु। भित्र ग्यास छ राखेको छ अलिअलि, अब उहाँहरूको लागि होला नि।
कसको लागि राखेको रहेछ के भन्नु?
त्यो पनि सोधेनौँ हामीले, अब यत्रो बेर लाइन बसिसक्यौँ पाएनौँ, के गर्नु। अरू भित्र गएर हेर्नु नि तपाईँहरूले पनि।
सरकारले चाहिँ कसरी हेर्नुपर्छ भने अब यहाँ हामीहरू उहाँ दिदीले भने जस्तै एकैजनाकोले चाहिँ बाउ आमा दिदी भाइ सबैजना आएर स्टोर गरिरहनु भएको छ। हामी जस्तै भनौँ न एउटा दुईवटा सिलिन्डर हुने चाहिँ जब सिद्धिन्छ तब आइन्छ, 2 महिना 3 महिना पुग्नेहरू त आइँदैन नि त, सिलिन्डर लगेर राख्ने कुरा हुँदैन रुममा बस्नेहरूलाई। त्यस्तोलाई चाहिँ कस्तो हुन्छ भने अलिकति सरकारले पनि यस्तो डिपो डिपोमा आएर नियन्त्रण गरिदियो भने एउटा फ्यामिलीले कति चाहिँ लग्यो, मिनिमम यति दिन त पुग्छ भन्ने त हुन्छ नि त ग्यास होइन। त्यही अनुसार चाहिँ यहाँ दिदीहरू जो वितरण गरिरहनु भएको छ उहाँ दिदीहरूलाई चाहिँ ल यसरी चाहिँ लिस्ट बनाएर अथवा के अरे रेकर्ड राखेर चाहिँ दिनुभयो भने सजिलो हुन्छ। किनभने हामी जस्तोहरू वा स्टुडेन्टहरू धेरैजना आइरहनु भएको छ, जबकि उहाँहरूको त एउटा सिलिन्डर हुन्छ, 5 महिना 6 महिना पुग्छ लगभग होइन। त्यो तत्काल अब नपाएपछि उहाँहरू त भोकै बस्नुहुन्छ नि त। अब अर्को सिलिन्डर किन्ने पनि पैसा नहोला, किनेर पनि के गर्ने होइन। त्यस्तोलाई चाहिँ भएपछि प्राथमिकता दिनुपर्छ। अब एउटालाई चाहिँ 3वटा 4वटा 5वटा उहाँ दिदीले भने जस्तो एक वर्षसम्मलाई स्टोर गर्न थाल्यो भने त हामी जस्तो त, हामी विद्यार्थी जस्तो त सबै मरिहाल्यो नि त, अब कहाँ गएर खाने होइन। त्यही भएर चाहिँ सरकारले पनि आएर नियन्त्रण गरिदियोस्, डिपो डिपोमा आएर कसरी हुन्छ, म चाहिँ त्यही भन्न चाहन्छु। नागरिक र सरकारै जिम्मेवार हुनुपऱ्यो, डिपो सञ्चालकलाई मात्र के अरे दोष दिएर चाहिँ हुँदैन।
दोष दिएर।
किनभने हामी पनि त एउटै व्यक्तिले 5वटा लगेर के काम होइन, हाम्रो सट्टा अरूलाई दिए पनि त हुन्छ नि त, फेरि फेरि आइहाल्ला नि त, केही न केही त उपाय होला। त्यसरी चाहिँ गर्न सकिन्छ भन्न चाहन्छु म।